आज म तँलाई छक्क पर्ने एउटा फ्याक्ट भन्छु ल।
ल हो र?
जब क्रिकेटको सुरुवात भएको थियो नि, बलिङ गर्दाखेरि बल तलबाट फालिन्थ्यो क्या, अन्डर आर्म।
होला।
हो, अनि एक दिन एउटा प्लेयरले आफ्नो बहिनीसँग खेल्दै गर्दाखेरि बहिनीले यसरी फाल्दा त स्कर्ट लाउँदा त अप्ठ्यारो हुने भयो, अनि बहिनीले माथिबाट फाल्यो क्या। अनि त्यो प्लेयरलाई त्यो बलिङ मन परेछ, अनि फर्स्ट क्लास क्रिकेटमा गएर उसले पनि माथिबाट फाल्यो र त्यसलाई सिधै निकालिदियो क्या गेमबाट। अनि पछि लाइक 50 इयर्स जति पछि यो ओभर आर्म बलिङ स्टार्ट भएको।
अहिले चाहिँ यसरी हान्यो भने डेड बल भनेर गनिन्छ, होइन?
अब क्रिकेट म्याच त एकछिनमा सुरु हुन्छ। म तपाईँलाई एकदमै इन्ट्रेस्टिङ एउटा फ्याक्ट सुनाउन गइरहेको छु। तपाईँलाई थाहा छ, जब क्रिकेटको सुरुवात भएको थियो त्यतिखेर ब्याटको सेप चाहिँ हकी स्टिक जस्तो हुन्थ्यो, यस्तो खालको। र क्रिकेट खेल्दै गर्दा खेल्दै गर्दा बिस्तारै मोडिफाई हुँदै गयो र अहिले हामीले हेर्ने ब्याट चाहिँ स्ट्रेट हुन थालेको छ। So it's an amazing fact, I guess. Enjoy. ल डी सर, हाम्रो टिममा तपाईँको फेभरेट चाहिँ को हुनुहुन्छ?
अहिलेकोसम्मको गेम हेर्दाखेरि चाहिँ Sohail Tanvir is going to steal the show, होइन?
अमेजिङ।
Amazing wickets, so.
र आज हामीले वान एन्ड ओन्ली सोहेल तनवीरलाई नेपालको बिरयानी खुवाउन गइरहेको छौँ।
Yes, so it's going to be fun, like एनपिएलले धेरै देशको एउटा काइन्ड अफ हाम्रो कोलाबोरेसन हो धेरैवटा देशसँग, like more than 35 countries involve छन् यसमा, होइन? More than. र एनपिएलको सुरुवात नै यस्तो ब्याङ्गन भएको छ। तपाईँलाई एउटा सानो क्वेसन, लाइक 5 इयर्स पछि एनपिएललाई कुन स्टेटसमा हेर्दै हुनुहुन्छ? My goodness, it's going to be a huge stadium with more than 2 lakhs person sitting on it there.
अनि एउटा एकदम इन्ट्रेस्टिङ कुरा के छ भने नि, हाम्रो टिमको प्लेयरहरूको कुरा गर्दाखेरि हाम्रो सोहेल तनवीर यहाँको मात्रै स्टार होइन, पाकिस्तानको मात्रै स्टार होइन, इन्डियाको जुन आइपिएल हेर्छौँ हामी, आइपिएलको जुन पहिलो सिजन थियो, पहिलो सिजनको पहिलो पर्पल क्याप पाउने खेलाडी हो। How's it?
Very good, very good. We have a very strong team, होइन? सो
त्यति मात्रै होइन, जब सोहेल तनवीरले त्यो सिजनमा आफ्नो बेस्ट बनाउनु भएको थियो, लाइक 6 विकेट लिनुभएको थियो 14 रन मात्रै दिएर, र त्यो रेकर्ड लाइक 10 इयर्सभन्दा बढीसम्म कसैले तोड्न सकेन आइपिएलमा। So we have a star team. अनि त्यसै गरी अब हाम्रो रवि सरको कुरा गरौँ। Ravi Bopara, he is doing an amazing work. Half century हेर्न पाइसकेको छौँ हामीले already.
Yeah, Ravi Bopara is playing like very well. अनि मजा पनि आउँछ क्या फरेन प्लेयरहरूले चाहिँ, होइन, नेपाली प्लेयरहरूसँग त्यो स्ट्राइक रोटेट गर्दा क्या मलाई एकदम दामी लाग्छ क्या, लाइक फरेन प्लेयर्सले खेल्दैछ, होइन?
अनि आजको इन्टरेक्सनमा नि मैले आफ्नो प्लेयरहरूसँग के सोध्नु, क्वेसन एकदम सोध्नु मन लागिरहेछ भने, डी सर पछाडि प्र्याक्टिस चल्दैछ अब।
अघि मलाई झन्डै लाग्यो क्या।
ताबडतोड ताबडतोड।
अघि झन्डै बलले लागेको छ यहाँ।
सो अब अरू प्लेयरहरूको कुरा गर्दाखेरि हाम्रो क्याप्टेन नै the most entertaining player of our national team, होइन? He has a lot of world रेकर्डको त लाइन लाइन छ। One of the youngest player to debut in ODI. अनि त्यसै गरी एकदमै लाइक कम एजमा फर्स्ट सेन्चुरी बनाउने player and lot of records, fastest सेन्चुरीको record छ, and we have a lot of things. र यही बिचमा म हाम्रो म्युजिकल आइन्स्टाइनलाई पनि निम्त्याउन चाहन्छु, आउनु होला। He is also today on board with Chitwan Rhinos.
Hello, let's
go, let's go, Chitwan Rhinos.
Let's go, Chitwan Rhinos.
Supporting Chitwan Rhinos here.
So अब हाम्रो पछाडि प्लेयरहरू, they are like very busy working hard for the next game.